नेपाल संसारकै अद्भुत भूभागमध्येको एक सुन्दर देश, जहाँ हिमालको काखमा बस्ती बस्छन्, पहाडको बीचमा कथा जन्मिन्छन् र तराईको हरियो फाँटमा संस्कृतिको बिउ उम्रन्छ। समय बदलिए पनि, आधुनिकताको लहर पस्दै गए पनि नेपालका कतिपय गाउँहरू अझै इतिहासको पाना झैँ अडिरहन्छन्। यी गाउँहरू मानिस मात्रै बस्दैनन्, पुरानो संस्कृति, पुरानो जीवनशैली, पुरानो रहनसहन र पुरानो संस्कृतिले यहाँ सास फेरिरहन्छ। साथीहरू नमस्कार। आज मैले नेपालका रहस्यमय गाउँ जहाँ अझै पुरानो संस्कृति जिउँदो छ, पुरानो परम्परा, पुरानो जीवनशैली र पुरानो रहनसहन रहेको छ, म आज तपाईहरूलाई यस्तै गाउँको यात्रा गराउनेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। के तपाईलाई थाहा छ कुनै गाउँमा अझै पनि मोबाइल, इमेल, इन्टरनेट र आजको यो कुनै पनि प्रविधिले प्रवेश गर्न सकेको छैन। यी सबै कुराभन्दा ठुला त्यहाँका खोलानाला, हिमाल, रुखहरू, त्यहाँको ढुङ्गा माटो, त्यहाँको परम्परा र संस्कृति नै हुन्। त्यहाँका मानिसहरूले अजम्बरी हिमाललाई नै देवी देवता मानेर पूजा आराधना गर्दछन्। यी गाउँहरूको बारेमा यथार्थ बुझ्दा तपाईलाई लाग्छ हामी 21औं शताब्दीमा होइन, हामी 15औं शताब्दीको समयमा छौँ। यी गाउँ बस्तीले हाम्रो पहिचानको मूल दर्शाउँछन्, हाम्रो मौलिकता दर्शाउँछन् र खास भन्नुपर्दा आजको आधुनिकताको समयको जननी देखाउँछ। साथीहरू सुरु गरौँ यस्ता रहस्यमय गाउँहरूको बेली विस्तार। पहिलो नम्बरमा रहेको छ लाङटाङ गाउँ, हिमाली काखमा पुरानो तामाङ संस्कृतिको थलो। रसुवा जिल्लामा रहेको लाङटाङ गाउँलाई हिमालको स्वर्ग पनि भनिन्छ। यहाँको तामाङ समुदाय अझै पुरानो संस्कृति, गीत सङ्गीत र परम्परागत चाडपर्वहरू पुरानो सबैतिर लोप भइसकेका पहिरन र ढुङ्गा माटोले बनेका पुराना घरहरूमा मिलेर बसेका छन्। च्याम्रुङ नाच, लोसार जस्ता चाडपर्व, पर्खालमा बनाइने मणि प्रार्थनाले गाउँलाई एकदमै रहस्यमय बनाएको छ। आधुनिकताले छुन नसकेको यो गाउँ आज पनि परम्परागत पोसाक, घन्टी बजाएर हिमालतिर फर्केर देवी देवता सम्झेर पूजा गर्दछन्। यो गाउँ पर्यटकका लागि सौन्दर्यको केन्द्र मात्रै नभएर जीवन्त सङ्ग्रहालय पनि बन्न सकेको छ। यहाँ गाउँको मान्यता अनुसार हिमालमा देवी देवता बसोबास गर्दछन्, त्यसैले हिमालको अपमान कसैले पनि गर्नु हुँदैन। यदि हिमालको अपमान गर्यो भने देवी देवता रिसाउँछन् र प्राकृतिक प्रकोप आउँछ भन्ने विश्वास रहेको छ। अर्को रहस्यमय गाउँ रहेको छ लोमन्थाङ, मुस्ताङको रहस्यमय राज्य। लोमन्थाङ, जसलाई सानो तिब्बत, नेपालको मरुभूमि अथवा माटोको सहर भनेर पनि चिनिन्छ, यो नेपालको सबैभन्दा अनौठो गाउँ हो। अनौठो यस किसिमले पनि छ कि नेपालमा राजा फालेर गणतन्त्र ल्याएको करिब 2 दशक पुग्नै लागेको छ, तर यस गाउँमा अझै पनि राजा र प्रजाहरू छन्। 14औं शताब्दीका पुराना गुम्बाहरू, भित्तेचित्रहरू अझै यहाँ देख्न पाइन्छ। यस गाउँमा एकजना व्यक्तिलाई राजा घोषित गरिन्छ र उहाँकै अगुवाईमा गाउँमा हुने क्रियाकलापहरूमा सबै सरिक गराइन्छ। प्राय सबै तिब्बती परम्परा रहेको यस गाउँमा आधुनिक विज्ञान प्रविधिभन्दा धार्मिक सांस्कृतिक विश्वासमै बढी भरोसा गरिन्छ। यस गाउँमा जान त्यति सहज पनि छैन। केही वर्ष अघिदेखि मात्रै यस गाउँमा प्रवेश गर्न थालिएको हो। यस गाउँमा पुग्दा लाग्छ हामी अझै पनि 12औं शताब्दीको नेपालमा बाँचिरहेका छौँ। वास्तवमा यस गाउँको मौलिकता नै यहाँको सम्पत्ति हो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase.
त्यसै गरी अर्को रहेको छ बारपाको गाउँ, हुम्लाको हिमाली स्वर्ग। नेपालको उत्तर भूभाग हिमालको काखमा अवस्थित यो गाउँ समुद्र सतहबाट करिब 3500 मिटर उचाइमा रहेको छ।
नेपालकै विकट जिल्ला मानिने हुम्ला जिल्लाको यो बारपा गाउँ अझै विकट छ। यहाँ सडक सुविधा छैन। पैदल वा घोडा सवारी नै यहाँका प्रमुख साधन हुन्। यहाँ मुख्यतया तामाङ, भोटिया र स्थानीय ठकुरी समुदाय बसोबास गर्दछन्। पुराना ढुङ्गाले बनेका, घाँसको खरले छाएका छाना, गोठालो, जडीबुटी सङ्कलन र सानो खेती यहाँको जीवनशैली हो। गाउँमा स्वास्थ्य शिक्षाको पहुँच नगण्य मात्रामा छ। स्थानीयले हिमाल, खोला र ढुङ्गालाई पवित्र मान्दछन्। कुनै प्रकोप आउँदा देउता रिसाएका रहेछन् भन्ने यस गाउँको जनविश्वास रहेको छ। संक्षिप्तमा भन्नुपर्दा बारपा गाउँ दुर्गम भित्रको दुर्गम गाउँ हो, जहाँ पुरानो जीवनशैली, संस्कार, संस्कृति अझै पनि आधुनिकतालाई जितिरहेको छ। बाहिरी दुनियाँको पहुँच न्यून भएकोले यो गाउँ अझै रहस्यमय गाउँको रूपमा चिनिन थालेको छ। अर्को रहेको छ बारुन उपत्यका गोर्खा। बारुन उपत्यका नेपालको गोर्खा जिल्लाको बारपाक सुलीकोट गाउँपालिका अन्तर्गत पर्ने एक ऐतिहासिक र सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र हो। बहुजातीय बसोबास रहेको यो क्षेत्र नेपालका प्राचीन ऐतिहासिक घटनासँग जोडिएको बस्ती पनि हो र सांस्कृतिक सम्पदाले भरिपूर्ण भएर पनि नेपालको पर्यटन नक्सामा कम चिनिएको भएर रहस्यमय रहन गएको छ। मानिस र प्रकृति बीचको सम्बन्ध कति नजिक हुन्छ भन्ने कुरा यस गाउँमा अर्थात् यस बारुन उपत्यकामा गएपछि मात्रै थाहा हुन्छ। यी गाउँहरू केवल बस्ती मात्रै होइनन्, हाम्रो इतिहासका जीवन्त पाना हुन्। यहाँको संस्कृति केवल किताबको पानामा होइन, मानिसको जीवनशैलीमा अडिएको प्रष्ट देख्न सकिन्छ। विश्व बदलिँदैछ, सहरहरू चम्किँदैछन्, तर यी गाउँहरू भने अझै पुरानै तालमा बगिरहेका छन्। त्यसैले नै यी गाउँहरू हेर्दा लाग्छ, नेपाल केवल भौगोलिक रूपमा मात्रै होइन, सांस्कृतिक र ऐतिहासिक रूपमा पनि अद्वितीय छ। सायद हाम्रो सबैभन्दा ठुलो सम्पत्ति नै यही मौलिकता हो। यही मौलिकता जोगाउन सके हामी आफ्नो पहिचान जोगाउन सक्छौँ। तपाईँलाई कुन गाउँ सबैभन्दा बढी रोचक र आकर्षक लाग्यो? कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला। यस्तै किसिमका रोचक कथावस्तु लिएर म तपाईँहरूसँग फेरि जोडिनेछु। आजको लागि यो नेपालका रहस्यमय गाउँ जहाँ अझै पुरानो संस्कृति जिउँदो छ, नेपालको परम्परा जिउँदो छ भन्ने मैले लिएको भिडियो आजलाई यहीँ अन्त्य गर्छु। बाँकी यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला र यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्न सक्नुहुनेछ र सेयर गरेर तपाईँहरूको साथीहरूमाझ पनि पुर्याउन सक्नुहुन्छ। आजलाई म यो भिडियो यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय।